ओम जय गुरु जय गुरु
तिमी चल्नु नि।
गुरु।
लडेर अहिले कहाँ मान्छ त नि।
जय वरदान काली बौलाउने छटाउने धताउने सत।
आमा, आमा, उता हेर्नु, उता हेर्नु त, ल गुरुलाई हेर्नु त, गुरु मलाई निको पारिदिनु भन्नु छिटो।
ओम जय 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 जोरो हो
यस्तै यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। जति सक्दो सेयर त्यति नै धेरै नेपालीहरूको हात हातमा पुग्न सफल हुनेछ।
दर्शकबिन, यति बेला यहाँ तपाईँले देखिरहनु भएको छ, उहाँ 70 वर्षीय वृद्ध हुनुहुन्छ। उहाँलाई चाहिँ हस्पिटलले पनि नसकेर र आजसम्म रोगै पत्ता नलागेर र हस्पिटलले चाहिँ अब उमेर पुगिसक्यो, बुढाबुढी भइसक्यो भनेर वास्तै गरेन भन्दै यति बेला चाहिँ यी आमालाई चाहिँ बराहक्षेत्र राजु माताकोमा ल्याएको छ र उनको
उता हेर्नु, गुरुलाई हेर्नु त, उता नमस्ते, मलाई निको पारिदिनु गुरु भन्नु।
के छैन। पेट होइन,
खै अब के त, अब केही त थाहा हुन्न, अब के खान्छु खाने पनि भन्नुहुन्न।
यस्तै अचेतै हो, केही छैन, चेतै छैन।
आमा आमा भन्दा हजुर भन्नुहुन्छ, अनि के खाएको भन्नु, खै देऊ के दिएको छ ल भन्नु, अनि पानी खान्छु भन्नुहुन्छ, सुई गर्छु भन्नुहुन्छ क्या।
उता हेर्नु त, उता हेर्नु, उता।
आमा यता फर्किनु न, उता
यता जय जय
कुदेर जाने, त्यही भएर बाटो लुगा लगाएको।
जान्न पनि भन्नु।
यो
दर्शकबिन भन्ने भनाइ नै छ, 21औं शताब्दीमा आएर पनि धामी झाँक्रीको विश्वास हुन्छ त भनिरहँदाखेरि कहिलेकाहीँ तपाईँ अनि हामीलाई परेपछि मात्र थाहा हुन्छ भन्ने जस्तै यी 70 वर्षीय हजुरआमालाई बोकेर त्यति टाढाबाट यति बेला चाहिँ धरानको बाटो हुँदै चतराको जुन एउटा छ राजु माता, उहाँको सम्म ल्याइएको छ दर्शकबिन। र यी आमालाई कुनै होस पनि हुँदैन भन्छन् र उसलाई आखिर के भयो त, डाक्टरले पनि आजसम्म रोगै पत्ता लगाउन सकेन र धेरै धामी झाँक्री गरिसक्दा पनि लाखौँ रुपियाँ खर्च भयो तर आजसम्म कसैले निको पार्न सकेन भन्दै यो गुनासो सहितको उहाँहरू आफ्नो परिवारसँग चाहिँ यी आमालाई लिएर यति टाढा बराहक्षेत्रमा आइपुग्नु भएको छ।
के भन्छ उनीहरूलाई मान्ने,
बाजे बोजू मान्ने रहेछ त्यति गरेर।
आमा आइ त्यति त हो नि त्यो पहिलाको उसलाई,
चुलामा पुज्ने होइन, त्यहीहरू मात्रै हो।
कुल मान्ने हुन्छ क्या। कुल भनेको तपाईँको जस्तो नेवारको कुल भीमसिंह हुन्छ, राईको कुल हिरुवा थेवा हुन्छ, लिम्बूको कुल हाङसाङ थेवा हुन्छ।
बाहिर गएको नि त।
अरू केही नै गर्दैन, चित्र बाहेक त्यति नै हो।
त्यही राईकै कुल भित्रै त्यही राईकै कुल।
कतिवटा सुँगुर काटिन्छ?
सुँगुर
सुँगुर काट्दैन हामी,
काट्दैन, कुखुरा हो।
काट्दैन हामी, कुखुरा मात्रै।
सुँगुर काट्दैन, कुखुरा चाहिँ काट्छ, भाले काट्दैन।
अनि कुलको नाम चाहिँ का नाम चाहिँ
हजुर
कुलको नाम त के हुँदैन।
हाम्रो नामै हुँदैन गुरु। अब त्यो जुन जुन मरेर गएको छ नि मान्छे, उसको नाम पुकार्नै लु खाऊ यस्तो गरेर खानु दिएको छुन् भन्छ, त्यति हो।
बायुक नमरेको बायुक भन्छ तपाईँको उहाँको श्रीमान हुनुहुन्न?
हुनुहुन्छ नि, बुवा हुनुहुन्छ त।
हुनुहुन्छ। अनि कुन चाहिँ हो खसेको चाहिँ तपाईँको?
अब बाजे बोजू पराजुहरू नि उनीहरूलाई
पिता पुर्खाहरू बाजेहरू जो
कुल मान्नु, कुल मान्यो भने राम्रो हुन्छ क्या। कुलबाट पनि अलिकति सुधार हुन्छ
बाउलाई कुल त थाहै त छैन।
कुल त होइन होला है, पितृ पो होला। हो म ठिक
एकदम। अब उसको होसै नहुने क्या, जस्तो खुस्के जस्तो हुने होइन। अब उसले के बोल्यो त्यो अन्तर्जानी थाहा नै नहुने। तपाईँको उसले के बोल्दैछ कसो बोल्दैछ होइन, बौलाउने छटाउने धताउने त्यस्तै बोलिरहेछ कि।
ए भुइँमा
त्यो पनि फेरि तपाईँको धेरै पुरानो रहेछ क्या। तपाईँको कति वर्षदेखिको यस्तो भएको हो?
यस्तो भएको त भयो होला 3-4 वर्ष,
हेलो, यो के अरे कुल, हाम्रो
अनि धेरै पुरानो हो।
3-4 वर्ष भयो।
के कुल मान्छ अरे?
तपाईँको रातभरि निद्रा नलाग्ने, रातभरि ननिदाउने,
हजुर
कुल भनेको त खोइ के जाति हाङसाको
अँ के को यत्तिकै त हो। अनि
त्यही
गोवा के जाति हुने।
यी यस्तै हेर्नु न,
गुरु, अब के हुन्छ त? उहाँलाई निको बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न कि निको हुँदैन?
के आमा यहाँ बस्नु।
निको त अब तपाईँको दुई तिनचोटि गर्नै पर्छ नि। गर्दाखेरि हुन्छ हुँदैन। अब त्यो कहाँ निकै हुन्छ भन्ने पनि त्यो अब धेरै वर्ष, कति वर्ष लाग्यो?
हजुर 80 वर्ष
80 वर्ष। राम्रै हुन्छ, दुई तिनचोटि फुक्नुपर्छ। त्यो बौलाउने छटाउने चाहिँ राम्रो हुन्छ।
होस आउँछ आमाको जस्तै नि गुरु, उयो होस फर्किन्छ नि, यस्तो गर्नुहुन्न यति।
त्यही त मैले भने तपाईँको कुल आफै सुधार्नु, नाम अहिले तपाईँहरूलाई थाहा रहेन रहेछ।
अब यता जान्छु उता जान्छु यस्तो गर्छु मात्रै भनिदिए पनि हुन्थ्यो क्या।
त्यो त त्यो होस् हुन्छ।
अब हिँड्नु त हुन्न नै, व्हिलचेयरमा बस्नुहुन्छ।
कुल त हाम्रो त्यही हो। कुल त अब कुल भनेको चाहिँ पिता के अरे चुला पुछ्ने हो, कुल मात्रै हो।
आयामा
अरू त त्यो त्यसको नाम चाहिँ के हुन्छ र?
नामै छैन यस्तो। अब अगाडि को को मर्नु भएको छ नि फलाना लोय, अब बोजूको नाम जस्तै हाम्रो रूपनमाया भयो, रूपनमाया ईश्वरमान लोय, हामीले खानु दिएको छु भन्दै त्यो पितृ मात्रै बुझाउने हो क्या, हाम्रो केही छैन गुरुहरू।
पितृहरूलाई चाहिँ गर्नु हुँदो रहेछ।
यस्तो हुन्छ क्या, पितृ बुझाउने पितृको पनि हुन्छ नि त।
त्यो सामान
शक्ति दियो तिमीलाई यो कालीले
पानी पर आमा, पानी पर
सोह्रैदियो भैरङदे कालीले मन्त्र तिमी बुढा शोभा बुढा शोभा झिन्डा देवी
ल यहाँ बस्नु एकछिन, खुट्टा छ तै छ त खुट्टा,
सती देवी देउराली नरिवल दियौँ सुपारी दियौँ बत्ती दियौँ तिमी
बस्नु है आमा, एकछिन बस्नु ल।
फुल खानी खाना
आया
सत्य गुरु जय काली जय महाकाली
एकछिन बस्नु, चुप्प लागेर, चुप्प लागेर बस्नु, चुप्प लागेर बस्नु, एकछिन चुप्प लाग्नु है।
अरे बालो
चुप लागेर एकछिन आमा।
यसको अब अन्तिम बाटो।
यसको बाटो यो एक त वृद्ध अवस्था पनि भयो होइन।
हजुर हजुर।
अब तपाईँको अब पार लाग्ने पन्सिने भन्ने कुरो यस्तो हो नि त। अब कसैले अब ग्यारेन्टी वारेन्टी लिएको त हुँदैनन्, अब हुन्छ भनेर उहाँहरूले नै गर्नु पर्यो।
अह
अब त्यो गर्ने काम म गरिदिउँला, केही उसको होस फर्किने होइन।
नखोल्नु
अब उहाँले धेरै धामी जैसीहरू लाउनु भयो, अब होस फर्किने यताउति चाहिँ म गरिदिन्छु, त्यो म पार लाउन सक्छु होइन। अब त्यो दिन उतै अब मान्छेको अब शरीरै अब त्यो गयो भने त अब त्यो पार लाउनु त कसरी सक्नु र होइन।
भनेपछि तपाईँको समग्र रूपमा मैले कुरा बुझ्नु पर्यो अथवा मेरो दर्शकहरू जतिले हेर्दै हुनुहुन्छ उहाँले बुझ्नु पर्यो कि अब शारीरिक कमजोरीलाई चाहिँ मैले रोक्न सक्दिनँ होइन, अथवा देवी देवताबाट केही भेद
छैन, रहेछ गिजाले
त्यति
परेको छ केही छ भने चाहिँ तपाईँले त्यसलाई रोकथाम गरिदिने काम गर्नुहुन्छ।
राम्रो हुन्छ, तर कुल सम्हाल्नु पर्यो। कुल के हो, कुलले बिगारेका छन् होइन। अब कुललाई चाहिँ अलिकति उ गर्नु पर्यो, राम्रो हुन्छ। 6-7 चोटि चाहिँ अलिकति बराल दिनुपर्छ, बारन गर्नु पर्यो, राम्रै हुन्छ। यता जुन बौलाउने छटाउने टोक्ने धताउने अब उहाँहरूलाई त्यति मात्रै चाहिएको अरे, त्यो चाहिँ अलिक राम्रो हुन्छ।
त्यो टोक्ने औँला भाँचिदिन खोज्ने चाहिँ बेहोसीको तालमा कि कुनै त्यस्तो चिजले चाहिँ उहाँलाई त्यो गराएको?
यो भनेको चाहिँ बिहोसी क्या, केही नजान्ने क्या, अब त्यो उसलाई के हुँदैछ भन्ने कुराहरू त्यो थाहा नहुने क्या।
भन्छ त बनाएको
ए
एक कुरो बनाइदियो जस्तो जङ्गली बिग्रेर कुल बिग्रो, घरको कुल बिग्रो भने पनि त्यस्तो गराउँछ नि त। अनि एक कुरो चाहिँ बनाइदिएको हो क्या बिहोसी, अनि ऊ केही थाहा नभएको हो क्या त्यस्तो कुराहरू चाहिँ। अनि त्यसैले टोक्ने होइन, अनि त्यो विभिन्न किसिमको गराउने भएर त। अनि फेरि एक त अब जति पनि भोगहरू दिएको छन्, एक त फेरि अब कुल के हो भन्दा त्यो पनि थाहा छैनन् होइन। अनि कुललाई पनि सम्हाल्यो भने त्यो आफसे आफ आफ्नो ज्ञान आइहाल्छ नि।
ए हुन्छ ल।
अब कुल सम्हाल्ने त हामी त गर्दैनौँ, अब कसैको कुलभित्र पस्ने कुरो आउँदैनन्। अब कुल सम्हाल्ने भनेको त उहाँहरूको आफ्नो आफ्नो धामी हुन्छ। हामीहरूले भने त अब जति पनि ग्रह काट्ने हो घर घरमा गएर होइन। अनि कुल चाहिँ के हो त, कुलले गर्दाखेरि चाहिँ बौलाउने छटाउने धताउने जङ्गली लाग्ने होइन, हो त्यस्तो अवस्था हुन्छ।
हस्, धन्यवाद तपाईँलाई।
दर्शकबिन, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ 100+ न्युज र यति बेला हामी बराहक्षेत्रमा आएका छौँ। यहाँ चाहिँ राजु माता हुनुहुन्छ। उहाँले चाहिँ धेरै बिरामीहरू निको पारिसकेपछि यति बेला हामीसँग एकजना दिदी जोडिनु भएको छ र एकदमै 70 वर्षको हजुरआमा लिएर आउनुभएको छ। दिदी नमस्ते।
हजुर नमस्ते।
हजुर कहाँबाट आउनुभयो?
हजुर चक्करघटीबाट।
चक्रघटीबाट। आमा बिरामी भएरै आउनुभएको हो?
हजुर आमा बिमारी भएर आएको।
खास के हुन्छ आमालाई चाहिँ?
आमालाई यस्तै बेहोस होइन, के खान्छु के गर्छु भन्ने पनि हुँदैन आमालाई, अनि मान्छे चिन्नुहुन्न, डक्टर पनि देखाएको, धामी झाँक्री पनि सबै लगाएको।
डाक्टर देखाउनु भयो हजुरले? अरू धामी झाँक्री?
अनि यहाँ राजु गुरु भन्ने, राजु झाँक्री भनेर चाहिँ हामीले चाहिँ युट्युबमा पायौँ क्या। अनि युट्युबमा पाएर उहाँलाई फलो गर्दै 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 आएर अनि उहाँको नम्बर पनि पायौँ हामीले।
हजुर हजुर हजुर।
अनि डाइरेक्ट यहाँ आयौँ। आउँदाखेरि चाहिँ तपाईँहरू गुरुलाई भेटायौँ न।
के भन्नुभयो गुरुले? हजुर
अनि यहाँ आएर चाहिँ सोध्यौँ, यहाँ मन्दिर एरियामा आएर सोद्धाखेरि चाहिँ के अरे यहाँ झाँक्री कहाँ हुनुहुन्छ भन्दा झाँक्री भनेर चिन्दैन, गुरु भन्नुपर्छ, ऊ माथि डाँडामा मन्दिर छ, नम्बर लिएर आउनु भएको भए हुन्थ्यो, तपाईँहरू दुःख पाउनुभयो भन्नुभयो।
हजुर
अनि नम्बर नपाएरै हामी दुःख पाएको भनेपछि अनि उहाँ पर उहाँको दोकान छ भन्नुभयो कि, अनि उहाँ गुरुको दोकान रहेछ पर।
हजुर हजुर
अनि गएर उयो के अरे गुरुको मिसेसलाई नै भेटिवरी उहाँको नम्बर, कन्ट्याक्ट नम्बर लिएर गएको।
र आज लिएर आउनु भएको छ है आमालाई।
हजुर, आज लिएर आएको।
धेरै कष्टकर यात्रा।
यति कष्ट छ, यस्तै हेर्नुहोस् न, यति यो खान्छु।
कति वर्ष भयो उहाँलाई चाहिँ यस्तो भएको?
उहाँलाई त 80 ए यस्तो यो भएको चाहिँ यो 3-4 वर्ष भयो।
हजुर, 3-4 वर्ष भयो है।
हजुर,
के भन्नुभयो त अब गुरुले, के ठिक बनाउन सक्नुहुन्छ या के भन्नुभयो?
गुरुले चाहिँ भन्नुभयो अब 5-6 चोटि गर्दाखेरि म बोल्नु सक्ने, अलिक होस आउनु सक्ने, यो छटाउनेहरू चाहिँ म हटाउन सक्छु भनेर भन्नुभयो।
अलिक होस आउन सक्ने। हजुरलाई विश्वास लाग्छ त धामी झाँक्रीप्रति?
खै एकदमै विश्वासै लागेर नै यति कष्ट गरेर चाहिँ आएको हो।
हुन्छ, हस् त, धन्यवाद।